जब तपाईमा कुनै काम गर्ने जुनुन जाग्यो भने तपाई कहिले पनि हार्नु हुँदैन। प्यासनले मानिसलाई कुनै कामबाट कहिले पनि बोर हुन दिँदैन। चुनौतीहरूले लडाएर पनि उठ्न सिकाउँछन् र अगाडि बढ्न सिकाउँछन्। कडा मेहनतले तपाईलाई सफलताको शिखरमा पुर्याउँछ। हामी सबैसँग बराबर 24 घण्टा हुन्छन्, तर त्यही समयमा कोही हार्छन् त कोहीले आफै आफ्नो जीवनलाई परिवर्तन गर्छन्। तपाई जुनसुकै काम गर्नुहोस्, रिस्क त हुन्छ, तर रिस्क बिना प्रोग्रेस पनि सम्भव छैन। Founder of Amazon Jeff Bezos, जो अहिले विश्वको दोस्रो धनी व्यक्ति हुन्, उनले एक प्रोग्राममा आफूले सिकेका कुरा, जीवन, सङ्घर्ष र मेहनतको बारेमा स्पिच दिएका थिए। त्यो स्पिच इङ्ग्लिसमा भएकाले तपाईहरूको लागि भनेर नेपालीमा अनुवाद गरी ल्याएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यस भिडियोबाट धेरै कुराहरू सिक्नुहुनेछ। फेरि पनि स्पिच र शब्द जेफ बेजोसका, आवाज मात्र मेरो। स्पिचमा जेफ बेजोस भन्छन्, प्यासन एक यस्तो गिफ्ट हो जो हामी सबैसँग हुन्छ र तपाई त्यसलाई चुन्न सक्नु हुँदैन, बरु त्यसले तपाईलाई चुनेको हुन्छ। तर तपाईलाई त्यसप्रति सतर्क रहनुपर्छ। तपाईलाई तपाईको ट्रु प्यासनलाई आफूभित्र खोज्नुपर्छ, एक प्रकारको रिसर्च गर्नुपर्छ र जब तपाईमा प्यासन जाग्छ तब तपाईलाई कसैले पनि सफल हुनबाट रोक्न सक्दैन, किनकि प्यासनले तपाईलाई जीवनमा डाइरेक्सन देखाउँछ। तपाईहरूमध्ये कसैलाई जब गर्ने प्यासन हुनसक्छ, कसैलाई बिजनेस गर्ने प्यासन हुनसक्छ, कसैलाई अन्य क्षेत्रमा करियर बनाउने प्यासन हुनसक्छ। जुनसुकै काम भए पनि जब तपाईमा प्यासन, जोस र जुनुन जाग्छ भने तपाई त्यो कामदेखि कहिले पनि बोर हुनु हुँदैन, चाहे तपाईले 12 घण्टा काम गर्नुहोस् या त 14 नै घण्टा काम गर्नुहोस्। के हुन्छ भने धेरै मानिसहरू ठुलो हुँदाहुँदै आफ्नो प्यासन पत्ता लगाइहाल्छन्, तर धेरैचोटि हामी हाम्रो धेरै सोच्ने बानीलाई आफ्नो प्यासनमा हाबी हुन दिन्छौँ, जसले गर्दा प्यासनलाई छोडेर अर्को काममा अल्झिरहन्छौँ र हामीलाई योदेखि सावधान हुन आवश्यक छ। जीवनमा कहिले पनि रिस्क लिनबाट नडराउनुहोस्, किनकि एक ठुलो सफलताले हजारौँ असफलताहरूलाई मेटाइदिन्छ। तर त्यो सफलता पनि तब मिल्दछ जब तपाई रिस्क लिनुहुन्छ, जब तपाई आफ्नो प्यासनलाई, आफ्नो उद्देश्यलाई, आफ्नो लक्ष्यलाई फलो गर्नुहुन्छ। मैले अमेजन.कममा अर्बौं खरबौंको लगानी गरेर कैयौं फेलियरहरू खाएको छु, अर्बौं डलरको घाटा खाएर रोडपतिसम्म बनेको छु। Amazon destination, Amazon local, Amazon music import, Amazon local register, Amazon test drive, Amazon pay र फायर फोन जस्ता धेरै नामहरू समावेश छन्, जसबाट मैले धेरै फेलियरहरू खाएँ। तर मैले हार मानिनँ र नयाँ प्रोडक्टहरू लन्च गर्न र नयाँ सुरुवात गर्न कहिले पनि छोडिनँ, जसले गर्दा आज म यहाँसम्म आइपुगेँ। जीवनमा एक ठाउँबाट एकपटक असफलता मिल्छ भने हार नमान्नुहोस्, नयाँ ट्राई गर्नुहोस्, नयाँ तरिकाले काम गर्नुहोस्, पहिलाको भन्दा ज्यादा मेहनत गर्नुहोस्, तर जीवनभर कहिले पनि हार मानेर नबस्नुहोस्। जब हामी फ्युचरको बारेमा सोचेर च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्दछौँ तब मात्र हामी अरूभन्दा अगाडि बढ्न सक्छौँ। यसैले तपाईमा ठोकर खाने क्षमता पनि हुन आवश्यक छ र एकपटक असफल भएपछि फेरि उठेर त्यो पहिलाको भन्दा तेज गतिले अगाडि बढ्न कोसिस गर्नुपर्छ। सधैँ फ्युचरको तयारी गर्नुहोस्, योजना बनाउनुहोस्, गोल सेट गर्नुहोस् र कहिले पनि फ्युचरको बारेमा चिन्ता नगर्नुहोस्, ओभर थिङ्किङ नगर्नुहोस् र टेन्सन लिने नगर्नुहोस्। हामी सबैको जीवनमा चुनौतीहरू, कठिनाइहरू आउँछन् नै आउँछन्। तपाईँ हर कोहीलाई सोध्नुहोस्, तपाईँको वरपर रहेका व्यक्तिहरूलाई सोध्नुहोस्, हरेकको जीवनमा केही न केही चुनौतीहरू अवश्य नै हुन्छन्। तीहरूले हामीलाई लडिसकेपछि फेरि उठ्न सिकाउँछन् र अगाडि बढ्न सिकाउँछन्। हामी सबैसँग केही न केही ट्यालेन्ट हुन्छ, प्रकृतिले दिएको गिफ्ट हुन्छ। तपाईँले त्यो ट्यालेन्टलाई, त्यो गिफ्टलाई पहिचान गर्न आवश्यक छ। मानौ यदि तपाईँ म्याथमा एकदम राम्रो हुनुहुन्छ, म्याथ तपाईँलाई मनपर्छ भने यो तपाईँको चोइस हो, तर त्यही म्याथमा नयाँ कुराहरू सिक्नु, पर्फेक्ट बन्नु र त्यसमा तपाईँको क्षमतालाई नेक्स्ट लेभलमा लैजानु कठिन हुन्छ। यसको लागि तपाईँलाई धेरै प्र्याक्टिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यहाँ म्याथ तपाईँको रुचि हो भने र प्र्याक्टिस तपाईँको मेहनत र हार्डवर्क हो र यी दुवै मिलेर तपाईँलाई म्याथमा एक्सपर्ट वा विज्ञ बनाउँछन्। र मलाई लाग्छ हामीले हाम्रा सबै काम यस्तै तरिकाले गर्नुपर्छ। हामी सबैसँग बराबर 24 घन्टा हुन्छन्, त्यही समयमा कोही हार्छन् त कोहीले आफै आफ्नो जीवन परिवर्तन गर्छन्। त्यसको सबैभन्दा ठुलो कारण तपाईँको आफ्नो कामप्रतिको माया हो। यदि तपाईँ आफ्नो कामप्रति माया गर्नु हुँदैन, आफ्नो कामलाई मन पराउनु हुँदैन भने तपाईँ कहिले पनि त्यो ठुलो व्यक्ति बन्न सक्नु हुँदैन। तपाईँले आफूलाई चुनौतीमा, मुस्किल परिस्थितिमा ढाल्नुपर्छ, चुनौतीहरूको सामना गर्नुपर्छ, तब मात्र तपाईँ जीवनभरि सफल रहिरहन सक्नुहुन्छ।
म तपाईहरूलाई भन्न चाहन्छु कि तपाईँ सरल, सिम्पल, सजिलो र मोजमस्तीको जीवन चुन्न सक्नुहुन्छ। तर तपाईँ आफै भन्नुहोस्, तपाईँ 70-80 वर्षको हुनुभयो भने तपाईँ आफूप्रति कुन कुरामा गर्व गर्नुहुन्छ? जीवन सिर्फ बाँच्नको लागि मात्र होइन, केही ठुलो काम गरेर आफूसँगै आफ्नो घर परिवारको जिम्मेवारलाई उठाउनु र उनीहरूलाई राम्रो जीवन दिनु पनि हो। तपाईँ जुनसुकै काम गर्नुहोस्, रिस्क त हुन्छ नै हुन्छ, तर रिस्क बिना प्रोग्रेस पनि सम्भव छैन। यसैले तपाईँलाई रिस्क लिनु त पर्छ नै पर्छ र कम्फर्ट जोनलाई छोड्नु नै पर्छ। जबसम्म तपाईँ कम्फर्ट जोनमा त्याग्नु हुँदैन, तबसम्म तपाईँ अगाडि बढ्न सक्नु हुँदैन। र जीवनमा यस्तो काम अवश्य गर्नुहोस् जुन कामले गर्दा तपाईँलाई आफूप्रति गर्व महसुस होस्। Thank you. यो थियो जेफ बेजोसको इन्सपिरेसनल स्पिच। आशा छ तपाईँले यस स्पिचबाट केही न केही सिक्नुभयो होला। यदि केही न केही सिक्नु भएको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, ताकि तपाईँहरूको लागि क्वालिटी कन्टेन्ट बनाउने हाम्रो हौसला अझै बढोस्। र यस्तै पावरफुल मोटिभेसनल भिडियोको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय देश, जय नेपाल।